नेपालको नाम विश्व समुदाय चिनाउने जुन उहाँको खेलबाट देखिएको छ, त्यसलाई चाहिँ एकदमै हर्षित छौँ। हामी महानगर प्रहरी एकदमै खुसी छौँ, हर्षले विभोर छौँ। हाम्रो मेयर साहबको हरेक कुरामा जोडिँदाखेरि जोडेर आएका सुखद कुराहरू त हामीलाई एकदमै खुसी लाग्ने कुरो, गौरवको कुरा हो। यसलाई चाहिँ एकदम सुखद रूपमा हामीले लिएको छौँ। खेलाडीको मन चाहिँ हौसला बढाउने जुन कर्म गरिरहेको मैले देखेको छु, त्यो नै एउटा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, यतिखेर हामी यहाँ देखिरहेका छौँ, यहाँ जुन विश्वमा नेपालको एउटा इतिहास रचेर आएकी खेलाडीलाई यहाँ स्वागत गर्नका लागि काठमाडौँ महानगरपालिका यहाँ आतुर भएको छ र मेयर बालेन शाहले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। नमस्कार सर, नेपालले एकदमै धेरै भनौँ न सफलता हात परिरहेछ, कसरी लिनु भएको छ?
नमस्ते, धन्यवाद। एकदमै खुसी कुराहरू हेर्नुहोस्, राष्ट्रको गहना जुन हाम्रो पलेसाले जितिन्, एकदम खुसी लागेको छ। राष्ट्रको गहना हो, राष्ट्रको चाहिँ इज्जत गौरव बढाउने कुरामा जुन ओलम्पिकमा चाहिँ उहाँले काँस्य पदक जितेर नेपालको चाहिँ नाम चाहिँ रोशन गर्ने, नेपालको नाम विश्व समुदाय चिनाउने जुन उहाँको खेलबाट देखिएको छ, त्यसलाई चाहिँ एकदमै हर्षित छौँ। हामी महानगर प्रहरी एकदमै खुसी छौँ, हर्षले विभोर छौँ।
जस्तो आज महानगरले पनि भव्यका साथ स्वागत गर्दै सम्मान गर्दैछ, कसरी गर्दैछ?
यसमा चाहिँ अब हामीले एकछिनमै महानगरपालिकामा चाहिँ हामी लाँदैछौँ उहाँलाई, त्यसपछि हाम्रो श्रद्धेय मेयर साहबबाट सम्मान हुने काम हुन्छ।
जस्तो मैले प्रतिक्रियाहरू देखिरहेको थिएँ होइन, अहिले जताततै चर्चा छ उहाँको, मेयर बालेन शाह आए पछाडि त नेपालले इतिहासै इतिहास रचेको रचै छ भन्ने खालका कुराहरू आइरहेका देखिरहेको थिएँ मैले प्रतिक्रिया, कसरी लिनुहुन्छ यसलाई?
होइन, हाम्रो मेयर साहबको हरेक कुरामा जोडिँदाखेरि जोडेर आएका सुखद कुराहरू त हामीलाई एकदमै खुसी लाग्ने कुरो, गौरवको कुरा हो। यसलाई चाहिँ एकदम सुखद रूपमा हामीले लिएको छौँ।
महानगरले कतिको महत्त्व दिइरहेछ खेलकुदलाई सर,
तपाईँले देख्नु भएको छैन, हाम्रो मेयर साहब स्वयं प्रत्येक इभेन्टहरूमा चाहिँ आफै उपस्थित भएर मोटिभेट गरिरहनु भएको, उत्साह दिइरहनु भएको, खेलाडीलाई चाहिँ एकदम राष्ट्रका गहना हुन्, उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हरेक इभेन्टहरूमा हरेक चाहिँ उसमा चाहिँ उपस्थित भएर खेलाडीको मन चाहिँ हौसला बढाउने जुन कर्म गरिरहेको मैले देखेको छु, त्यो नै एउटा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
कसरी शुभकामना दिनुहुन्छ?
म यो अवसरमा चाहिँ उहाँ पलेसा जुन खेलाडी हुनुहुन्छ उहाँलाई चाहिँ हार्दिक शुभकामना। अझ उहाँले आफ्नो विश्व समुदाय आफ्नो खेल उत्कृष्ट प्रदर्शन गर्नमा थप उहाँले योगदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
यतिखेर उहाँलाई काठमाडौँ प्लाजा लगिँदैछ, उहाँलाई स्वागत अथवा सम्मान गर्नको लागि काठमाडौँ महानगरपालिकाको गाडीमा उहाँलाई मेयर बालेन शाहले सम्मानका लागि बोलाउनु भएको छ र उहाँ निकै एक्साइटेड हुनुहुन्छ। खेलकुद जगतमा यो एक भनौँ न अन्तर्राष्ट्रिय उडान पनि हो, जसले नेपालीहरूको लागि उच्च सम्मानका साथ नेपाललाई एकदमै चिनाउन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिका यतिखेर स्वागत गर्नका लागि आतुर छ। काठमाडौँ महानगरपालिकाले यसरी लाँदैछ स्कोटिङ गरेर देख्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाका स्वयं एसएसपी राजुनाथ पाण्डे उहाँ स्वयं आएर पनि उहाँलाई स्वागत गरिसक्नु भएको छ। यहाँ यसरी यहाँ हामी गौरवान्वित छौँ भन्दै उहाँहरूले बोर्ड राख्नु भएको छ भने उहाँलाई यसरी यहाँबाट लगिँदैछ। यहाँ देख्न सक्नुहुनेछ उहाँलाई काठमाडौँ महानगरपालिकाको कार्यालयमा लगिँदैछ। मेयर बालेन शाहले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ, सम्मान। यहाँबाट यसरी उहाँलाई प्लाजातर्फ लगिँदैछ।
लिफ्ट खाली छ होइन?